लामो समय उभिएर काम गर्दा निम्तन सक्छ यस्तो स्वास्थ्य समस्या। मानिस कर्मशील प्राणी हो। कार्यालयमा काम गर्ने व्यक्तिहरूले दैनिक 8 घण्टादेखि 11-12 घण्टा काम गरिरहेकै हुन्छन्। काम विभिन्न प्रकारका हुन्छन्। कतिपयले दिनभर कुर्सीमा बसेर काम गर्छन् भने कतिपयले दिनभर उभिएर काम गर्छन्। यसकारण आज हामी दिनभर उभिएर काम गर्नु स्वास्थ्यका लागि कति लाभदायक छ वा हानिकारक छ भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। कुर्सीमा बसेर काम गर्नेको तुलनामा लामो समयसम्म उभिनु शरीरको लागि खतरनाक हुन सक्छ। यसले रक्त प्रवाहसँग सम्बन्धित धेरै गम्भीर समस्या निम्त्याउन सक्ने कुरा चिकित्सक बताउँछन्। दैनिक धेरै घण्टासम्म उभिनु स्वास्थ्यका लागि खतराजनक हुन सक्छ। यसो गर्दा भेरिकोज नसा र गहिरो नसा थ्रोम्बोसिसको जोखिम बढ्न सक्छ। अनुसन्धानले यो पनि भनेको छ कि दैनिक 10 घण्टा भन्दा बढी बस्नाले पनि मुटु र रक्त प्रवाहका रोगको जोखिम उत्तिकै हुन्छ। त्यसैले बस्ने र उभिने दुवै अवस्थाको सन्तुलन कायम राख्नु आवश्यक छ। अध्ययनले देखाएको छ कि लामो समयसम्म उभिनाले मुटुको स्वास्थ्यमा पनि असर पर्छ। यसकारण विशेषज्ञले सुझाव दिएका छन् कि जो मानिस लामो समयसम्म बस्छन् वा उभिन्छन् उनीहरूले नियमित रूपमा हिँड्नु पनि पर्छ। हिँड्नाले शरीरमा रक्त प्रवाह राम्रो हुनेछ र मुटुको स्वास्थ्यमा पनि सुधार हुन्छ। हिँड्नु एक सरल र प्रभावकारी तरिका हो जसद्वारा जो कोहीले पनि आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्छ।